सन् 1940मा चुङ जु युङले 3000 वोन ऋण लिएर एडो सर्भिस ग्यारेज नामक कार मर्मत गर्ने वर्कसप खोले। तर खोलेको एक महिनामै ग्यारेजमा आगलागी भयो र सम्पूर्ण सामान जलेर खरानी भयो। चुङको अवस्था निकै कठिन थियो। एकातिर ऋण थियो भने अर्कोतिर ग्राहकलाई उनीहरूको जलेका सामानको क्षतिपूर्ति दिनु पर्यो। तर सधैँ जस्तै चुङले समस्याको सामना गर्ने निर्णय गरे र थप 3500 वोन ऋण लिएर ग्यारेज अझै राम्रो बनाए। त्यसो त उनका अगाडि एकपछि अर्को विपत्ति थपिँदै गइरहेका थिए, तर उनले कहिल्यै हरेस खाएनन्, जसको परिणाम उनी अटोमोबाइल क्षेत्रमा आकाशको नक्षत्र झैँ सधैँ चम्किन पुगे। यो कथा हो हुन्डाईका संस्थापक चुङ जु युङको। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण कोरियाको एउटा विपन्न गाउँमा हुर्किएका गरिब बालक कसरी संसारकै प्रतिष्ठित कार कम्पनी हुन्डाईका मालिक बने, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। चुङ जु युङको जन्म सन् 1915मा कोरियाको एउटा सानो गाउँमा भएको थियो। उनको सपना शिक्षक बन्ने थियो, तर उनको परिवारको अवस्था यति कमजोर थियो कि उनले आफ्नै शिक्षा पनि पूरा गर्न पाएनन्। उनले दिनरात आफ्नो परिवारसँग खेतमा काम गर्नुपर्दथ्यो। यति धेरै मेहनत गर्दा पनि कति दिन उनीहरू एक छाक खान पनि पाउँदैनथे। राम्रा लुगा र औषधि उपचार त धेरै टाढाको कुरा थियो। चुङ दाउरा बेच्न नजिकको सहर पनि जाने गर्दथे। त्यहाँ सहरको सहज जीवन देखेपछि उनी गाउँको दुःख सम्झेर निकै निराश हुन्थे। एक दिन उनले पत्रिकामा नजिकैको सहरमा निर्माणको काम भइरहेको समाचार पढे। त्यहाँ कामदारको माग गरिएको थियो। सन् 1932मा 17 वर्षको उमेरमा चुङले एउटा गम्भीर निर्णय गरे। उनी भागेर सहर जान लागेका थिए। एक रात चुङ चुपचाप आफ्ना साथीसँग सहरतिर लागे। करिब 160 किलोमिटर पैदल हिँडेर उनी कोवन सहर पुगे र त्यहाँ निर्माण मजदुरको रूपमा काम गर्न थाले। त्यहाँ थोरै पारिश्रमिकका लागि पनि निकै कडा परिश्रम गर्नुपर्दथ्यो। तर चुङ खुसी थिए, किनकि उनले आफ्नो जीवनमा पहिलो पटक स्वतन्त्र रूपमा कमाउन थालेका थिए। लगभग 2 महिनासम्म जीवन यसरी नै चलिरह्यो, तर त्यसपछि उनी समातिए। चुङका बाबुले उनलाई भेटाए र खेती गर्न गाउँ लिएर गए। उनी गाउँ फर्केपछि परिवार त खुसी थियो, तर चुङ भने निकै दुखी भएका थिए। सहरमा बिताएका 2 महिनाले चुङमा निर्माण र सिभिल इन्जिनियरिङको क्षेत्रमा काम गर्ने जोस जगाएको थियो। खेतमा काम गरेर गरिबीलाई जित्न सकिन्न भन्ने पनि उनले थाहा पाएका थिए। त्यसैले उनले 2 पटक घर छोडेर भाग्ने प्रयास गरे, तर हरेक पटक बाबुले भेटाउँथे। अन्तत सन् 1934मा 19 वर्षको उमेरमा उनी चौथो प्रयासमा घरबाट भाग्न सफल भए। भागेर उनी सियोल गए, जहाँ अहिले दक्षिण कोरियाको राजधानी छ। उनले त्यहाँ जे जे काम भेटे सबै गरे। उनले सुरुमा निर्माण मजदुरका रूपमा काम गरे, त्यसपछि कारखानामा काम गरे र अन्तत बोक्याङ राइस स्टोरमा डेलिभरी बोयको जागिर पाए। उनको कामबाट ग्राहक र पसलका मालिक यति प्रभावित भए कि 5 महिनामै उनी पसलको व्यवस्थापक बने। त्यसपछि चुङले पसल ठूलो पार्न निकै मेहनत गरे। सन् 1937मा स्टोरका मालिक गम्भीर रूपमा बिरामी परे। चुङको मेहनत देखेर मालिकले पसल उनको जिम्मा लगाए। 22 वर्षको उमेरमा चुङ कर्मचारीबाट त्यसको मालिक बनेका थिए। 2 वर्षको बीचमा चुङले अझै कडा परिश्रम गरेर बजारमा विश्वास र प्रतिष्ठा कमाए। सबै ठिकठाक चलिरहेको थियो, तर अचानक एक त्रासदीको युग सुरु भयो र त्यो दोस्रो विश्वयुद्धको युग थियो। कोरियामाथि जापानले शासन गरिरहेको थियो। जापानलाई युद्धको समयमा आफ्ना सेनाका लागि धेरै चामल आवश्यकता परेको थियो। त्यसैले चुङले पनि आफ्नो चामल पसल जापानी सेनालाई दिनु पर्यो। उनको सबै मेहनत क्षणभरमै खेर गयो। यसबाट चुङ धेरै दुखी थिए, तर उनले हार मानेनन्। त्यसपछि उनी जापानी सरकारले नियन्त्रण गर्न नसक्ने व्यवसायको खोजी गर्न थाले र विशेष गरी कार मर्मत व्यवसायमा ध्यान दिन थाले। सन् 1940मा उनले 3000 वोन ऋण लिएर एडो सर्भिस ग्यारेज नामक कार मर्मत गर्ने वर्कसप खोले। तर खोलेको एक महिनामै ग्यारेजमा आगलागी भयो र सम्पूर्ण सामान जलेर खरानी भयो। चुङको अवस्था निकै कठिन थियो। एकातिर ऋण थियो भने अर्कोतिर ग्राहकलाई उनीहरूको जलेका सामानको क्षतिपूर्ति दिनु पर्यो। तर सधैँ जस्तै चुङले समस्याको सामना गर्ने निर्णय गरे र थप 3500 वोन ऋण लिए र ग्यारेज अझै राम्रो बनाए। त्यसपछि उनले समयलाई विशेष ध्यान दिन थाले। अन्य प्रतिस्पर्धीहरूले मर्मतका लागि 20 दिन लगाउने काम उनी 5 दिनमै सिद्ध्याउन थाले। उनको ग्यारेज यति सफल भयो कि सुरु भएको 3 वर्ष अर्थात् सन् 1943 सम्ममा ग्यारेजमा 80 जना कामदार पुगिसकेका थिए।
त्यति बेलासम्म चुङले सबै ऋण चुक्ता गरिसकेका थिए र आफ्नो परिवारलाई सियोल ल्याइसकेका थिए। व्यवसाय द्रुत गतिमा बढिरहेको थियो, तर त्यसपछि अर्को विपत्ति आइलाग्यो। जापानलाई दोस्रो विश्वयुद्धका लागि युद्धसँग सम्बन्धित उपकरण बनाउनु पर्ने थियो। त्यसैले जापानले उनको ग्यारेजको स्वामित्व लियो र त्यसलाई स्थानीय स्टिल प्लान्टमा मर्ज गर्यो। फेरि एकपटक उनको व्यापार खोसियो। त्यसपछि उनी परिवारसहित गाउँ फर्किन बाध्य भए, तर यसपटक उनले 50,000 वोन बचाएका थिए र अर्को व्यवसाय स्थापना गर्न सकिनेमा विश्वस्त थिए। दोस्रो विश्वयुद्धको अन्त्यसँगै कोरियामा जापानको शासन पनि समाप्त भयो। कोरियाको उत्तरी क्षेत्रमा सोभियत सङ्घको प्रभाव थियो भने दक्षिणी क्षेत्रमा अमेरिकाको। दुवैले दोस्रो विश्वयुद्धमा जापान विरुद्ध लडेका थिए। यसैका कारण कोरिया उत्तर र दक्षिण कोरियामा विभाजित भयो। त्यसपछि चुङ सन् 1946मा सियोल फर्किए र आफ्नो कार मर्मत व्यवसाय पुनः सुरु गरे। व्यापार पुरानो थियो, तर यसपालि नाम भने नयाँ थियो। उनले आफ्नो ग्यारेजको नाम हुन्डाई अटो सेवा राखेका थिए। हुन्डाईको अर्थ आधुनिक हो। उनको कार मर्मत व्यवसाय राम्ररी चलिरहेको थियो। त्यतिबेला कोरियामा अमेरिकाले आफ्ना सैन्य बलका लागि भवन निर्माण गरिरहेको थियो। त्यसैले चुङले निर्माण व्यवसायमा ठूलो अवसर देखे। उनीसँग निर्माण व्यवसायका बारेमा खासै अनुभव थिएन, तर विगतमा मजदुरका रूपमा काम गरेदेखि नै निर्माण क्षेत्रमा काम गर्ने जोस भने थियो। त्यसैले सन् 1947मा 32 वर्षको उमेरमा हुन्डाई सिभिल वर्क्स कम्पनी खोलेर उनी निर्माण व्यवसायमा लागे। सुरुमा उनले साना परियोजनाहरू पाए, तर सन् 1950को दशकमा उनको कम्पनीले ठूला निर्माण परियोजनाहरू पाउन थाल्यो र अब यो उनको प्रमुख व्यवसाय बनेको थियो। सबै कुरा ठिकठाक चलिरहेको थियो। त्यसपछि उनको जीवनमा अर्को मोड आयो। सन् 1950मा उत्तर कोरियाले दक्षिण कोरियामाथि आक्रमण गर्यो। उत्तर कोरियाका सेनाहरू सियोल नजिक आइपुगेका थिए। त्यसपछि चुङलाई आफ्नो सबै व्यवसाय छोडेर केही बचतका साथ पुसान सहर भाग्नु पर्यो। तर यति ठूलो सङ्कटपछि पनि चुङले हार मानेनन्। त्यतिबेला अमेरिकी सेना पनि दक्षिण कोरियासँग मिलेर उत्तर कोरियाली सेनासँग लडिरहेको थियो। सेनालाई पाल, गोदाम र सेनाको मुख्यालय चाहिएको थियो। चुङले अमेरिकी सेनासँग पैसाको कुनै कमी नभएको देखे। उनीहरू भरपर्दो र समयमै डेलिभरी चाहन्थे र चुङले उनीहरूको आवश्यकता पूर्ति गर्न थाले। यही विश्वासका कारण अमेरिकीहरूसँग उनको सम्बन्ध प्रगाढ भयो। सन् 1952मा युद्ध समाप्त भयो, तर चुङले अमेरिकीहरूबाट ठेक्का पाइरहे। देशको पुनर्निर्माण गर्न दक्षिण कोरियाली सरकारले पनि द्रुत गतिमा पुल, बाँध र सडक निर्माण गर्न थाल्यो। हुन्डाईले यी सबैमा प्रमुख भूमिका निर्वाह गर्यो र उसको व्यापार पनि तीव्र गतिमा वृद्धि भइरहेको थियो। दक्षिण कोरियाको सबैभन्दा ठूलो सोयुङ बाँध र सबैभन्दा महत्त्वपूर्ण किङबु एक्सप्रेस वे हुन्डाईले बनाएको थियो। सन् 1960मा चुङ 45 वर्षका भएका थिए र एउटा सफल निर्माण कम्पनीका मालिक बनेका थिए, तर उनी यसबाट मात्रै सन्तुष्ट थिएनन्। चुङले हजारौं किलोमिटर सडक निर्माण गरिसकेका थिए र अब ती सडकमा गुड्ने कार बनाउने समय आएको थियो। सन् 1967मा चुङले हुन्डाई मोटर कम्पनी स्थापना गरे। सन् 1968मा उनले फोर्डसँग एउटा सम्झौता गरे, जस अन्तर्गत उनले फोर्डको कोर्टिना कार एसेम्बल गर्न थाले। फोर्डसँगको यो संयुक्त व्यवसाय 2 वर्षसम्म सफलतापूर्वक चल्यो। त्यसपछि दुई कम्पनीबीच विवाद सुरु भयो। फोर्ड हुन्डाईले आफ्नै कार निर्माण गरोस् भन्ने चाहँदैनथ्यो। त्यसैले सन् 1973मा चुङले त्यो साझेदारी व्यवसाय टुङ्ग्याए र नयाँ साझेदार खोज्न थाले। त्यसपछि उनले जनरल मोटर्स र भोक्सवागनसँग सहकार्य गर्ने प्रयास गरे, तर सबैले अस्वीकार गरे। अन्तत त्यही वर्ष उनले जापानको मित्सुबिसी मोटर्ससँग मिलेर काम गर्ने सम्झौता गरे। मित्सुबिसी हुन्डाईलाई आफ्नो कार बनाउने प्रविधि दिन तयार थियो। सबैभन्दा राम्रो पक्ष त के थियो भने हुन्डाईले आफ्नै ब्रान्डमा कार बेच्न सक्थ्यो। अर्कोतर्फ त्यही समयमा दक्षिण कोरिया सरकारले पनि अटोमोबाइल कम्पनीहरूलाई नागरिक कार निर्माण गर्न आदेश जारी गर्यो। सस्तो, भरपर्दो र दक्षिण कोरियामा बनेका पाटपूर्जाहरू मात्र प्रयोग गरेर त्यो कार उत्पादन गर्नुपर्ने थियो। सन् 1976मा चुङले नयाँ प्लान्ट स्थापना गरे र हुन्डाईले दक्षिण कोरियामा एकैपटक धेरै ठूलो सङ्ख्यामा कार उत्पादन गर्यो। त्यो कारको नाम हुन्डाई पोनी थियो। सस्तो र बलियो भएका कारण हेर्दा हेर्दै हुन्डाईले 60% बजार कब्जा गर्यो र यो दक्षिण कोरियाको सबैभन्दा ठूलो कार कम्पनी बन्यो। तर दक्षिण कोरियाको कुल बजार 30,000 कारको मात्र थियो। त्यो सङ्ख्या धेरै नाफाका लागि पर्याप्त भएन। साथै हुन्डाई पोनी दक्षिण कोरियामा सफल भए पनि विदेशी बजारमा भने असफल भएको थियो। कारको गुणस्तर राम्रो थिएन, गर्मीमा रङ खुइलिन्थ्यो।
यो मेकानिकल समस्या थियो। त्यही कारण हुन्डाई मोटर कम्पनी विगत 7 वर्षदेखि घाटामा थियो। मानिसहरूले चुङलाई कम्पनी बन्द गर्न सुझाव दिएका थिए, तर चुङको निर्णयले सबैलाई चकित पार्यो। कम्पनी बन्द गर्नुको सट्टा उनले वार्षिक 3 लाख कार उत्पादन गर्ने नयाँ कार कारखाना बनाउने योजना बनाए। तर यहाँ प्रश्न के थियो भने 30,000 गाडीको बजार भएको ठाउँमा 3 लाख गाडी कसले किन्ने? तर चुङलाई यसको जवाफ थाहा थियो। दक्षिण कोरियाको अर्थतन्त्र द्रुत गतिमा अघि बढिरहेको थियो र हजारौं मानिसहरू प्रत्येक वर्ष आर्थिक रूपमा सशक्त बनिरहेका थिए। यसको मतलब आगामी वर्षहरूमा कारको माग द्रुत गतिमा बढ्दै गइरहेको थियो। साथै हुन्डाईका नयाँ कारहरू विशेष गरी विदेशमा निर्यात गर्नका लागि बनाइँदै थियो। सन् 1980मा नयाँ कारखाना तयार भयो र सन् 1982मा हुन्डाईले धेरै सुविधासहित आफ्नो पोनी 2 कार लन्च गर्यो। यो कार दक्षिण कोरियामा मात्रै सफल भएन, अफ्रिका, ल्याटिन अमेरिका र क्यानाडामा पनि सफलतापूर्वक निर्यात गरियो। त्यसपछिका धेरै वर्षहरूमा हुन्डाईले 4 लाख थान कार बेचेर धेरै नाफा कमाएको थियो। तर सबैभन्दा ठूलो कार बजार संयुक्त राज्य अमेरिका अझै हुन्डाईबाट टाढै थियो। त्यसपछि हुन्डाईले अमेरिकी कार बजारमा अध्ययन गर्यो। त्यतिबेला जापानले अमेरिकामा कम्प्याक्ट कारको क्षेत्र कब्जा गरेको थियो। अमेरिकामा नै उत्पादन भएका ठूलो आकारका अमेरिकी कारबीच पहिलेदेखि नै प्रतिस्पर्धा थियो। त्यसैले हुन्डाईले सब कम्प्याक्ट कार बजारलाई लक्षित गर्यो, जहाँ प्रतिस्पर्धा लगभग शून्य थियो। साथै हुन्डाईले संयुक्त राज्य अमेरिकामा सेकेन्ड ह्यान्ड कारको ठूलो बजार देख्यो। त्यसपछि हुन्डाईले सेकेन्ड ह्यान्ड कारकै मूल्यमा नयाँ हुन्डाई एक्सेल दिने प्रस्ताव राख्यो, त्यो पनि 5 वर्षको वारेन्टीसहित। त्यो रणनीतिले अमेरिकाको कार बजारमा तहल्का मचायो। सेकेन्ड ह्यान्ड कार खरिदकर्ताहरूले हुन्डाई एक्सेल किन्न थाले। सन् 1986मा हुन्डाईले संयुक्त राज्य अमेरिकामा करिब 1,70,000 एक्सेल बेच्यो भने सन् 1987मा लगभग 2,69,000 कार बेच्यो। यी 2 वर्ष अमेरिकामा हुन्डाई सबैभन्दा धेरै बिक्ने आयातित कार बन्यो। यो सँगै हुन्डाई विश्वस्तरमा प्रमुख कार कम्पनीको रूपमा स्थापित भयो। त्यही वर्ष 72 वर्षको उमेरमा चुङले हुन्डाईबाट अवकाश लिए र मानार्थ अध्यक्ष भए। त्यसपछि उनका भाइ र छोराहरूले सोही दृढ सङ्कल्पका साथ कम्पनीको व्यवस्थापन र नेतृत्व सम्हाले। आज हुन्डाई विश्वको तेस्रो ठूलो कार कम्पनी बनेको छ। सन् 2022मा मात्रै हुन्डाईले करिब 40 लाख कार बेच्यो। हुन त हुन्डाई विशेष गरी कार उत्पादकका रूपमा चिनिन्छ, तर यो समूहमा 42वटा कम्पनी छन् भन्ने कुरा धेरै कमलाई मात्र जानकारी छ। जस्तो कि हुन्डाई एलिभेटर, हुन्डाई सूचना प्रविधि र हुन्डाई हेभी इन्डस्ट्रिज, जुन संसारको सबैभन्दा ठूलो जहाज निर्माण कम्पनी हो। हुन्डाईकै कारण दक्षिण कोरिया जापानलाई पछि पार्दै विश्वको सबैभन्दा ठूलो जहाज निर्माण गर्ने देश बन्यो। दक्षिण कोरियाका लागि हुन्डाई सामान्य कम्पनी होइन, हुन्डाई एउटा यस्तो संस्था हो जसले देशको पुनर्निर्माण गर्यो, हजारौं रोजगारी सिर्जना गर्यो र दक्षिण कोरियालाई विश्वव्यापी रूपमा मान्यता दियो। यो सबैको सुरुवात एउटा गाउँले केटोले गरेको थियो, जसलाई कुनै समय एक छाक खान समेत समस्या थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।